कमिसन मुक्त फरेक्स ट्रेडिङबारे सुन्दा के लाग्छ? सित्तैमा? तर ब्रोकरले पैसा कसरी कमाउँछ त? आउनुहोस्, आज यही रहस्यको पर्दाफास गरौँ। हामी फरेक्स स्प्रेडको अवधारणालाई एकदमै सरल भाषामा बुझ्नेछौँ, जुन कुरा हरेक ट्रेडरले जान्नै पर्छ। आज हामी के के कुरा गर्छौँ त? पहिले कमिसन मुक्त ट्रेडिङको भ्रमलाई चिर्नेछौँ, त्यसपछि बिड र आस्क स्प्रेड भनेको के हो भनेर बुझ्नेछौँ, अनि फिक्स्ड र भेरिएबल स्प्रेड बीचको फरक के छ भनेर पनि हेर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, अन्त्यमा आफ्नो ट्रेडको वास्तविक लागत कसरी हिसाब गर्ने भन्ने पनि सिक्नेछौँ। ल, सुरु गरौँ है त। हाम्रो पहिलो खण्ड, कमिसन मुक्तको भ्रम। प्रश्न सिधा छ, के ट्रेडिङ साँच्चै सित्तैमा हुन्छ? जताततै शून्य कमिसन ट्रेडिङको विज्ञापन देखिन्छ, होइन? तर एकछिन सोचौँ त, यदि कमिसन नै लिँदैन भने ब्रोकरले आफ्नो व्यवसाय कसरी चलाउँछ? उसले पैसा कसरी कमाउँछ? यो एउटा निकै महत्त्वपूर्ण प्रश्न हो। र यसको जवाफ एकदमै सरल छ। कमिसन मुक्तको मतलब लागत मुक्त चाहिँ होइन। लागत त लाग्छ। ब्रोकरले छुट्टै शुल्क नलिए पनि उसको नाफा चलाखीपूर्वक खरिद र बिक्री मूल्यको बीचको अन्तरमा लुकेको हुन्छ। अब यही लुकेको लागतलाई अलि नजिकबाट निहालौँ। दोस्रो खण्डमा स्वागत छ। यहाँ हामी त्यही लुकेको लागतको बारेमा कुरा गर्नेछौँ, जसलाई प्राविधिक भाषामा बिड आस्क स्प्रेड भनिन्छ। वास्तवमा ट्रेडिङ गर्दा लाग्ने वास्तविक शुल्क भनेकै यही हो। फरेक्समा कुनै पनि करेन्सी जोडीको सधैँ दुईवटा मूल्य हुन्छ। पहिलो हो बिड मूल्य। सजिलो भाषामा भन्नुपर्दा यो त्यो मूल्य हो जसमा हामीले आफ्नो करेन्सी ब्रोकरलाई बेच्न सक्छौँ। यो बेच्ने मूल्य हो। र दोस्रो मूल्य हो आस्क मूल्य। यो चाहिँ त्यो मूल्य हो जसमा हामीले ब्रोकरबाट करेन्सी किन्न सक्छौँ। यो किन्ने मूल्य भयो। अनि यी दुई मूल्यहरू बिड र आस्क बीचको जुन सानो अन्तर हुन्छ हो, त्यसलाई नै स्प्रेड भनिन्छ। यही सानो फरक नै ब्रोकरको आम्दानीको मुख्य स्रोत हो र हाम्रो लागि अर्थात् ट्रेडरको लागि हरेक कारोबारमा लाग्ने लागत हो। अझै बुझिएन? ल, एउटा सजिलो उदाहरण हेरौँ। मानौ एउटा पसलले पुराना आइफोन किन्ने र बेच्ने काम गर्छ। त्यो पसलले कसैबाट $999मा एउटा आइफोन किन्यो, यो भयो बिड मूल्य। अनि त्यही आइफोन अर्को ग्राहकलाई $1000मा बेच्यो, यो भयो आस्क मूल्य। अब त्यो बीचको $1को फरक के हो त? हो, त्यो नै पसलको नाफा अर्थात् स्प्रेड हो। फरेक्स ब्रोकरले पनि ठ्याक्कै यसरी नै काम गर्छ। फरेक्स बजारमा यो स्प्रेडलाई पिप्स भन्ने एकाइमा नापिन्छ। पिप भनेको करेन्सीको मूल्यमा आउने सबैभन्दा सानो परिवर्तन हो। धेरैजसो करेन्सी जोडीहरूमा यो दशमलव पछिको चौथो अङ्कलाई मानिन्छ, तर जापानी येन जस्ता केहीमा भने यो फरक पनि हुन सक्छ। तेस्रो खण्डमा लागौँ। अब हामीले स्प्रेड के हो भनेर त बुझ्यौँ, तर यो पनि जान्न जरुरी छ कि सबै स्प्रेडहरू एकै नासका हुँदैनन्। यिनीहरूका मुख्य दुई प्रकार छन्, फिक्स्ड र भेरिएबल स्प्रेड। पहिलो हो फिक्स्ड स्प्रेड। नामले नै भन्छ, यो स्थिर रहन्छ। बजारमा जति सुकै उतारचढाव आए पनि यसको मान फेरिँदैन। अर्को छ भेरिएबल स्प्रेड, जुन बजारको अवस्था अनुसार समुद्रको छाल जस्तै घटबढ भइरहन्छ। सामान्यतया फरक फरक प्रकारका ब्रोकरहरूले यीमध्ये एक प्रस्ताव गर्छन्। अब लागौँ चौथो खण्डमा। त्यसो भए कुन चाहिँ रोज्ने त, फिक्स्ड कि भेरिएबल? यसको कुनै एउटै सही जवाब छैन। यो हरेकको ट्रेडिङ शैली र आवश्यकतामा भर पर्छ। आउनुहोस्, दुवैको फाइदा र बेफाइदालाई केलाएर हेरौँ। फिक्स स्प्रेडको सबैभन्दा ठूलो फाइदा भनेको यसको अनुमानित लागत हो। ट्रेड गर्नु अघि नै कति खर्च लाग्छ भन्ने ठ्याक्कै थाहा हुन्छ। तर बेफाइदा पनि छन्। बजार धेरै अस्थिर हुँदा रिकोटको सामना गर्नुपर्ने हुन सक्छ, अर्थात् ब्रोकरले अर्डरलाई नयाँ मूल्यमा कार्यान्वयन गर्न प्रस्ताव गर्छ। अर्को समस्या स्लिपेज हो, जहाँ ट्रेड चाहेको भन्दा अलि फरक मूल्यमा लाग्न सक्छ। स्लिपेजको अनुभव कस्तो हुन्छ भनेर बुझ्नको लागि एउटा रमाइलो उदाहरण छ। यो टिन्डरमा कसैको फोटो देखेर दायाँ स्वाइप गरे जस्तै हो, तर जब वास्तविक व्यक्ति भेट्न आइपुग्छ, ऊ फोटोभन्दा बिल्कुलै फरक देखिन्छ। सोचेको एउटा, भएको अर्कै। एकदमै निराशाजनक। अब भेरिएबल स्प्रेडको कुरा गरौँ। यसको राम्रो पक्ष भनेको रिकोटको झन्झट हुँदैन र मूल्य निर्धारण पारदर्शी हुन्छ। तर यसको सबैभन्दा ठूलो कमजोरी भनेको अप्रत्याशितता हो। विशेष गरी कुनै ठूलो आर्थिक समाचार आउँदा वा बजारमा तरलता कम हुँदा स्प्रेड एक्कासी धेरै फराकिलो हुन सक्छ, जसले गर्दा अनुमान गरेभन्दा लागत कैयौँ गुणा बढी लाग्न सक्छ। त्यसो भए निचोड के हो त?
सामान्यतया यदि कोही नयाँ छ, सानो खाताबाट सुरु गर्दैछ र लागतबारे निश्चित हुन चाहन्छ भने फिक्स स्प्रेड राम्रो विकल्प हुन सक्छ। तर यदि कोही अनुभवी ट्रेडर हो, जसलाई छिटो कार्यान्वयन चाहिन्छ र रिकर्डबाट बच्न चाहन्छ भने भेरिएबल स्प्रेड बढी उपयुक्त हुन सक्छ। ल, अब हाम्रो पाँचौं र अन्तिम खण्डमा आइपुग्यौं, वास्तविक लागतको गणना। अहिलेसम्म हामीले सैद्धान्तिक कुराहरू धेरै गर्यौं, अब यसलाई व्यवहारमा उतारौं। पिप्समा देखिएको स्प्रेडलाई पैसामा अर्थात् डलरमा कसरी बदल्ने र आफ्नो ट्रेडको सही लागत कसरी निकाल्ने? ल, एउटा उदाहरण ल्याउँ। मानौ EUR USD currency जोडीमा स्प्रेड 1.4 पिप्स छ। यो भयो हाम्रो हिसाबको पहिलो भाग। अब हामीलाई पिप भ्यालु चाहिन्छ, अर्थात् प्रत्येक पिपको मौद्रिक मूल्य कति हो। मानौ हामी एक मिनी लट ट्रेड गर्दैछौँ जुन 10,000 युनिट बराबर हुन्छ। यस्तोमा UR/USD को लागि प्रति पिपको मूल्य सामान्यतया $1 हुन्छ। अब हिसाब एकदमै सजिलो भयो, होइन त? स्प्रेड जुन 1.4 पिप्स छ लाई पिप भ्यालु जुन $1 छ ले गुणन गर्ने। परिणाम के आयो? $1.40। हो, यही नै हो त्यो एक मिनी लटको ट्रेड खोल्नको लागि तिर्नुपर्ने वास्तविक लागत। र एउटा कुरा सधैँ याद राख्नुपर्छ, यो लागत ट्रेडको आकारसँगै सिधा बढ्छ। यदि एक मिनी लटको लागत $1.40 हो भने 5 मिनी लट ट्रेड गर्दा लागत 5 गुणा बढेर $7.00 पुग्छ। जति ठूलो पोजिसन साइज, त्यति नै बढी स्प्रेडको लागत। त आज हामीले कमिसन मुक्त ट्रेडिङ पछाडिको लुकेको तर वास्तविक लागत अर्थात् स्प्रेडलाई राम्ररी बुझ्यौं। अब जब यो लागतबारे थाहा भयो, के यसले ब्रोकर छनौट गर्ने वा ट्रेड खोल्ने तरिकामा केही फरक पार्ला? यो प्रश्नमा विचार गर्दै गर्नुहोला। अर्को प्रस्तुतिमा नयाँ विषयका साथ फेरि भेट्नेछौँ। धन्यवाद।